यो कुरा एकदमै खड्किएको कुरा पनि हो। हामीले चाहिँ यो पहिला मध्यपहाडी लोकमार्गले अलिकति तपाईँको त्यसलाई सपोर्ट गर्छ भन्ने कुरा भएको भएर त्यो यतिकै रहेको थियो, तर अहिलेसम्म पनि त्यसलाई चाहिँ यो मध्यपहाडी लोकमार्गले चाहिँ त्यहाँ हामीलाई सपोर्ट गरेन। नगरिसके पछाडि गत वर्ष त हामीले केही रकमहरू छुट्याएर त्यहाँ त्यो सडक बोर्डको पैसाले केही त्यहाँ खाल्टाखुल्टी पुरेर नाली चाहिँ बनाएका थियौँ। अहिले चाहिँ त्यहाँ धेरै गाह्रो भएको छ, तर यति बेला चाहिँ हामीले सडक बोर्डबाट आएको पैसा त्यहाँ लगानी गरेर जुन गुल्मीको पुल तरिसके पछाडि यो मुसिकोटबाट यो के अरे वामीबाट तल झरेर पुल तरिसकेपछि जति पनि हाम्रो बडिगाडको भागमा पर्छ, त्यो बडिगाडको भागमा चाहिँ यही वर्षभित्र, यही आर्थिक वर्षभित्र अथवा यो 2-3 महिना त यो ठेक्का प्रक्रियादेखि लिएर के के प्रक्रिया पनि रहन्छ के अरे, तर जे होस् यो 4-5 महिनाभित्र हामीले त्यहाँ ढलान गर्ने कार्यक्रम राखेका छौँ। ढलान हुन्छ, यो वर्षभित्र चाहिँ त्यहाँको काम सम्पन्न चाहिँ हुन्छ।